नमस्कार, मेरो नाम सुमित्रा पाठक। म चाहिँ टोखा नगरपालिका कृषि शाखाको शाखा प्रमुखको रूपमा कार्यरत छु। राष्ट्रिय धान दिवसको आयोजना गर्दैछौँ। आज हामी टोखा नगरपालिका वडा नम्बर 3 को साईबाबा चोकमा चाहिँ यो कार्यक्रम आयोजना गर्दैछौँ। अहिलेको चाहिँ परिप्रेक्ष्यमा एकदम यो कोरोना उसको कारणले गर्दा पनि अब सामाजिक दूरी कायम गरेर हामी यो कार्यक्रम गर्दैछौँ। टोखा नगरपालिकाबाट किसानहरूको लागि विभिन्न कार्यक्रम सञ्चालन भएको छ। खाद्यान्नतर्फ चाहिँ उत्पादन वृद्धिको लागि हामीले खाद्यान्नका विभिन्न मकै के अरे गहुँ तथा धानको बिउहरू 50% अनुदानमा वितरण गरेका छौँ। त्यसै गरी यन्त्र उपकरण अन्तर्गत किसानहरूलाई चाहिँ यान्त्रिकरणमा किसानहरूको चाहिँ पहुँच पुर्याउनको लागि मिनी टिलर हामीले चाहिँ स्प्रेहरू वितरण कार्यक्रम गरेका छौँ।
आजको दिन असार 15 वास्तवमा यो किसानहरूको लागि एउटा विशेष महत्त्वको दिन भनेर हामीले सधैँ बुझेका छौँ र हरेक वर्ष असार 15लाई हामीले राष्ट्रिय धान दिवसको रूपमा मनाउँदै आएका छौँ। यो धान रोपाइँ गर्ने विशेष गरी हाम्रो यो दही चिउरा खाने दिनको रूपमा पनि आजको दिनलाई एउटा प्रभाव पूर्वकालदेखि लिँदै आएको छ। हामीले सधैँ यो दही चिउरा खाए पनि आजको दिन खाएको दही चिउरालाई चाहिँ अलिकति विशेष रूपमा लिने गरिन्छ।
र आजको दिन कृषकहरूको लागि विशेष महत्त्वको दिनको रूपमा हामीले यसलाई परिभाषित गरेका छौँ। नेपाल एउटा कृषि प्रधान देश, 48% किसानहरूले धान रोपेर सिङ्गो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बाँच्नको लागि उहाँहरूको मेहनत अत्यन्त अविस्मरणीय छ, स्मरणीय छ र कृषि देशलाई सम्वर्धन र प्रवर्धन गर्नको लागि नेपाल सरकारले धेरै परियोजनाहरू अगाडि सारेको छ। अहिलेको परिवर्तित परिस्थितिमा हामीले स्थानीय सरकारको जिम्मेवारी सम्हालिरहेका छौँ र टोखा नगरपालिकामा हामी जनप्रतिनिधि आइसकेपछि हाम्रा टोखा नगरपालिकाका कृषकहरूलाई प्रोत्साहन गर्नको लागि, उनीहरूको जीवनलाई परिवर्तन गर्नको लागि र उहाँहरूले गरिआएका कृषि कार्यक्रम अथवा कृषि सम्बन्धी गतिविधिलाई समयको परिवर्तन सँगसँगै अगाडि बढाउनु पर्छ भन्ने सन्दर्भ जोडेर टोखा नगरपालिकाले कृषि सम्बन्धी कार्यक्रमहरू र कृषि सम्बन्धी गतिविधिहरू हामीले अगाडि बढाइरहेका छौँ। मलाई लाग्छ टोखा नगरपालिकामा हामी निर्वाचित भएपछि निर्वाचनको पहिलो वर्षगाँठदेखि नै आजसम्म हामीले टोखा नगरपालिकाभरिका समग्र कृषकहरूलाई सम्वर्धन र प्रवर्धन गर्नुपर्छ, प्रोत्साहन गर्नुपर्छ भन्ने सन्दर्भ जोडेर टोखा नगरपालिकाले विभिन्न सामग्रीहरू हस्तान्तरण गरिँदै आएका छौँ। मलाई लाग्छ यो टोखा नगरपालिकाको वडा नम्बर 1, 2, 3 एउटा कृषि पकेटको क्षेत्रको रूपमा टोखा नगरपालिकाले परिभाषित गरेको छ र यो क्षेत्रलाई विशेष महत्त्व दिनुपर्छ र यो 1, 2, 3 बाहेक अन्य वडाहरूमा अहिले विकासको क्रमले, बसाइसराईको क्रमले घरहरू धेरै बनिसकेका छन्। मलाई लाग्छ जङ्गलको कङ्क्रिटको रूपमा यो 1, 2, 3 भन्दा तलको बस्ती त्यो ठाउँमा रूपान्तर भएको छ र त्यो ठाउँलाई पनि प्रमोसन गर्नुपर्छ भन्ने सन्दर्भ जोडेर टोखा नगरपालिकाले कार्यक्रमहरू अगाडि सारिरहेको छ र टोखा नगरपालिकाले कृषकहरूलाई प्रोत्साहन गर्नको लागि हाम्रो कृषि शाखा जो स्थानीय सरकार सञ्चालनले परिभाषित गरेको एउटा शाखा छ, त्यो शाखा अन्तर्गत हामीले कार्यक्रमका गतिविधिहरू अगाडि सारिरहेका छौँ। मलाई लाग्छ टोखा नगरपालिकामा हामीले कृषि उत्पादनलाई वृद्धि गर्नको लागि, कृषकहरूलाई प्रोत्साहन गर्नको लागि हामीले 100वटा भन्दा बढी हात्ती ट्र्याक्टरहरू वितरण हामीले गरिसकेका छौँ। यस्तै गरी हामीले उन्नत खालको बिउ बिजन टोखा नगरपालिकाले वितरण गर्दै आइरहेको छ। यस्तै गरी मौसमी फलफुलका बोट बिरुवाहरू, बिउ बिजनहरू पनि हामीले वितरण गर्दै आइरहेका छौँ। यस्तै गरी हामीले विषादी औषधि, जो कीटनाशक औषधि जो बालीलाई नष्ट गर्ने किराहरूलाई भनेको मतलब मार्नको लागि हामीले त्यस्ता औषधिहरू पनि वितरण गर्दै आइरहेका छौँ। यस्तै गरी हामीले स्प्रे वितरण गरेका छौँ। लगायत हामीले प्लास्टिक, यस्तै गरी नमुना टनेल निर्माण गर्नको लागि प्लास्टिक टनेलहरू पनि हामीले वितरण गर्दै आइरहेका छौँ। यो टोखा नगरपालिकाले कृषकलाई प्रोत्साहन गर्ने उद्देश्यले अगाडि सारेका परियोजनाहरू हुन्। मलाई लाग्छ हामीले सारेका परियोजनाहरूबाट धेरै कृषकहरूले लाभान्वित हुन पुग्नु भएको छ भन्ने हामीले विश्वास पनि गरेका छौँ। त्यस्तै गरी अन्य कृषि पेसामा लागेका व्यक्तित्वहरूलाई पनि टोखा नगरपालिकाले आफ्नो स्रोत र साधनले भ्याएसम्म हामी आगामी दिनमा पनि विभिन्न सामग्रीहरू वितरण गर्नेछौँ भन्ने नगरपालिकाको तर्फबाट म विश्वास पनि दिलाउन चाहन्छु। हामी कृषि प्रधान देश त भन्छौँ, तर हामीले आयातलाई प्रतिस्थापन गर्न जरुरी छ र अहिले कृषि पेसालाई छोडेर मानिसहरू अन्य पेसामा आश्रित भएको हामीले पाउँछौँ र हाम्रो जीवनको अथवा जीवन जिउने महत्त्वपूर्ण आयाम भनेको कृषि पेसा हो। त्यसकारण कृषि पेसालाई हामीले अगाडि बढाउन जरुरी छ। कृषि पेसालाई व्यवस्थित गर्नु जरुरी छ। यो टोखा नगरपालिका हाम्रो जिम्मेवारी अथवा हामीले अगाडि बढाउने एउटा अवसरको रूपमा रहेको यो नगरपालिकामा हाम्रा किसानहरूलाई के के समस्या छ, यो क्षेत्रमा कृषि फसलहरू वृद्धि गर्नको लागि के के विषयवस्तुहरू टोखा नगरपालिकाले अगाडि सार्नु जरुरी छ, त्यसमा हामी आम किसानहरूसँग बसेर संवाद गर्न तयार छौँ। तपाईहरूका समस्याहरूलाई हामी समाधान गर्नको लागि कुनै पनि मूल्य र कुनै पनि कसर बाँकी राख्ने छैनन् भन्ने आजको यस महत्त्वपूर्ण असार 15 गतेको दिन टोखा नगरपालिकाको तर्फबाट म उद्घोष गर्न चाहन्छु। तपाईहरूसँग हामी छलफल गर्न तयार छौँ र यहाँको कृषि क्षेत्रलाई प्रवर्धन गर्नको लागि के कस्तो भनेको मतलब आधुनिक यन्त्रहरू, आधुनिक उपकरणहरू आवश्यकता पर्छ। त्यसमा टोखा नगरपालिकाले पहिलो प्राथमिकतामा राखेर कृषकहरूलाई प्रोत्साहन गर्नको लागि हामी सामग्रीहरू, बिउ बिजनहरू लगायत अन्य विषयवस्तुहरूमा पनि टोखा नगरपालिकाले सहयोग गर्न तयार छ भन्ने म उद्घोष गर्न चाहन्छु। र आज यो कार्यक्रममा जुन हामी जे जति जम्मा भयौँ, म नगर प्रमुखको तर्फबाट सम्पूर्णलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु र सबैले आजको दिनलाई विशेष दिनको रूपमा मनाऊ।
पसिनाको मूल्य कहाँ हुन्छ, किसानको पसिनाको मूल्य कहाँ हुन्छ? 12 महिना भोक भोकै खेतबारीमै रुन्छ, 12 महिना भोक भोकै खेतबारीमै रुन्छ। मानु रोपी मुरी फल्ने सुन थाली हाम्रो, मानु रोपी मुरी फल्ने सुन थाली हाम्रो, टारी खेत गैरी खेत हरियाली राम्रो, टारी खेत गैरी खेत हरियाली राम्रो। तराईका फाँटा हेरौँ, तराईका फाँटा हेरौँ, धानाबाला झुल्छन्, घाम पानी नबनेर किसान त्यसमै भुल्छन्, घाम पानी नबनेर किसान त्यसमै भुल्छन्। फल्छ अन्न जसो तसो मूल्य छैन त्यसको, फल्छ अन्न जसो तसो मूल्य छैन त्यसको। कृषि क्रान्ति कहिले हुन्छ हेर हाम्रो देशको, कृषि क्रान्ति कहिले हुन्छ हेर हाम्रो देशको। नारा लाग्छन् राजनीतिका कृषि क्रान्ति भन्दै, नारा लाग्छन् राजनीतिका कृषि क्रान्ति भन्दै, बुढो किसान रुन्छ हेर आफ्नो दिन गन्दै, बुढो किसान रुन्छ हेर आफ्नो दिन गन्दै। मल बिउ किन्दाखेरि चर्को मूल्य तिर्छ, मल बिउ किन्दाखेरि चर्को मूल्य तिर्छ। फले अन्न बिक्दैन कि भन्ने ठुलो पिर छ, फले अन्न बिक्दैन कि भन्ने ठुलो पिर छ। सिँचाइका निम्ति यहाँ कसले सोचिदिने, सिँचाइका निम्ति यहाँ कसले सोचिदिने, हाम्रो देशको नदी नाला विदेशीले लिने, हाम्रो देशका नदी नाला विदेशीले लिने। कुलो नहर खन्नु परे अर्कै देशले खन्छ, कुलो नहर खन्नु परे अर्कै देशले खन्छ। सिँचाइ गर्न नपाएर जमिन बाँझै हुन्छ, सिँचाइ गर्न नपाएर जमिन बाँझै हुन्छ। जमिन जोत्ने जोताको कहिले दिन आउने, जमिन जोत्ने जोताको कहिले दिन आउने। अति भयो किसानलाई अब कति रुवाउने, अति भयो किसानलाई अब कति रुवाउने। सोचौँ सबले कृषि क्रान्ति गर्ने बेला आयो, सोचौँ सबले कृषि क्रान्ति गर्ने बेला आयो। सुन्न पाइयोस् किसानले उचित मूल्य पायो, सुन्न पाइयोस् किसानले उचित मूल्य पायो। हस् त, धन्यवाद।
तपाईँ भुइँमा पऱ्यो अलि उता बस्नु साथी। होइन कि अलि उता बस्ने के?
गर्नलाई परम्परा संस्कृति परम्परा ए मेरो सानो संस्कृति धान्नलाई परम्परा संस्कृति धान्नलाई।
भन्नुहोस् भन्नुहोस्।
के हो मेरो पनि छ सानो मेला त, यही त हो नि भेट हुने बेला त। के हो मेरो पनि छ सानो मेला त, यही त हो नि भेट हुने बेला त। के हो मेरो माया गर्न गैरी खेत, गैरी खेतमै गरौँला टम्का भेट। के हो मेरो माया धरन गैरी खेत, गैरी खेतमा गरौँला झम्का भेट, गैरी खेतमै गरौँला झम्का भेट। ए हो आयौँ हामी धान रोपाइँ गर्नलाई, परम्परा संस्कृति धान्नलाई। ए हो आयौँ हामी धान रोपाइँ गर्नलाई, परम्परा संस्कृति धान्नलाई। ए हो मेरो माया धरन गैरी खेत, गैरी खेतमै गरौँला झम्का भेट, गैरी खेतमै गरौँला झम्का भेट।
कहाँ चिन्छ? ओ अब उहाँहरूले गर्नुहुन्छ ल। निमसान जुसान हाले।
माया आउन सुदिन फिरेर परेन पानी पर्दै परेन नि सङ्कट हो त असिना।
छाता हटाउनु न।
के ज्ञानी बुझ्यौ होला त नि सङ्कट हो त असिना। चितरे गर्यौँ यही खेतको रोपाइँ कि त बसाइ बसिन।